यसो बाहिर गाडी आइरहेछ, मैलाहरू फ्याँक्नु पर्दैन है? आम्मामा, मैला हेर यो चेपतिर, रुमको हालत त्यस्तै। मैला फ्याँक्नु गाडी आइरहेछ, मैला फ्याँक्नु त गएर। उहाँ उतापट्टि छ यो चेपमा। लु, यो प्याम्पर्सहरू कसले हाल्छ? हुँ? यता छ ऊ बट्टाहरू, यो कहिलेदेखिको हो? कहिलेदेखिको लडेको यिनीहरू? तिनीहरू सबै हाल्नु लु। उतापट्टि सब्जीको खोस्टाहरू छ, किचन गरेर छ त्यहाँ हेर गएर।
त्यो पनि हाल्नु?
अँ।
ल, गएको।
के गरेको? गाडीले लान्छ भन्दामा एउटै झोलामा सबै हाल्ने? वेस्ट सेग्रिगेसन भनेको याद छैन? फाइन तिराउने तपाईँ हामीलाई?
मलाई थाहा छ, यो नानीको प्याम्पर्सहरू चाहिँ कुहुँदैन, नन बायोडिग्रेडेबल हो, यिनीहरूलाई अलग्गै हाल्नुपर्छ। यो सब्जीको खोस्टाहरू यिनीहरू सबै कुहुने हो, यानि कि डिग्रेडेबल हो, यो अलग्गै हाल्नुपर्छ। यो मेरो बियरको क्यानहरू, प्लास्टिकको बोतलहरू चाहिँ रिसाइकल हुन्छ, यिनीहरूलाई अलग्गै हाल्नुपर्छ। यो पनि मलाई थाहा छ, अल्छीले मात्रै हो।
अन्त थाहा रहेछ त, अलग अलग गरेर पठाइदिनु त, उनीहरूलाई पनि त सजिलो हुन्छ। हामी पनि रेस्पोन्सिबल सिटिजन हुनु पर्यो नि। वेस्ट सेग्रिगेसन भनेको यही हो, त्यो अलग अलग गरिदिइहाल्नुहोस् त। होइन, त्यो ठुलो चाहिँ के हो?
यो सबै रिसाइकल हुने हो नि त।
लौ मार्यौ, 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 मलाई मार्यौ।
र यसरी नै हामी एकदमै रेस्पोन्सिबल सिटिजन हौँ र आफ्नो सहरलाई सफा राखौँ। तीन किसिमको वेस्टलाई छुट्याउनु पर्ने हुन्छ। सबसे फर्स्टमा छ सेनिटरी वेस्ट, ड्राई वेस्ट र वेट वेस्ट। सेनिटरी वेस्टमा जस्तै कि नेल, हेयर, सेनिटरी न्यापकिन्स, कन्डम्सहरू चाहिँ अलग्गै छुट्याउनु पर्ने हुन्छ। ड्राई वेस्टमा आउँछ तपाईँहरूको मेटल्सको थिङ्सहरू, पेपर्सहरू, होइन, ग्लासहरू, बोतल्सहरू, त्योहरू चाहिँ हामीले ड्राई वेस्टमा छुट्याउनु पर्ने हुन्छ। र वेट वेस्टमा आउँछ जस्तो हाम्रो अर्ग्यानिक मेटेरियल छ, जति पनि किचनमा चलेको र चलिसकेको कुराहरू हुन्छ, जस्तै सब्जीको छिल्काहरू भयो, फ्रुट्सहरू भयो, बिग्रेको खानाहरू भयो, होइन, हड्डीहरू भयो, अन्डाको खोस्टाहरू भयो, यो सबै चाहिँ हामीले वेट वेस्टमा हाल्नुपर्ने हुन्छ। र यो कुरामा तपाईँहरूलाई पनि साथ दिनु मन छ भने सफा गान्तोकलाई फलो गरिदिनु होला र आउनुहोस्, तपाईँ र हामी मिलेर सँगै काम गरौँ।